दर्शकवृन्द नमस्कार। खास के भने यो आज चाहिँ यो तपाईहरुलाई यो हामीले हैन झ्याउरेमा हैन यस्तो खेम्टा प्याटर्नहरुमा अनि भनौँ अब यसमा चाहिँ विभिन्न जस्तो लोकगीतहरू हैन 6-8 बिटका विशेष गरी हाम्रो यहाँ लेख्ने कथा भयो। यहाँ हेर्नु है, यो 6-8 बिटमा हामीले गणना गर्न सकिने, कहीँ 12-8 बिटमा पनि प्रयोग गर्न सकिने यस्ता खालका प्याटर्नहरू हाम्रा स्थानीय प्याटर्नहरू हुन् है, स्थानीय। अब यसलाई चाहिँ कसरी बजाउने भनेर मैले यहाँ थोरै स्याम्पल त तपाईँहरूलाई देखाएँ। त्यसमा मतलब यहाँ मैले यिनै टुक्राहरूलाई घरि यिनलाई डबल यो सिङ्गल बजाइए होला, यिनलाई अलिक कति समय मन लाग्छ त्यो बजाउने, अनि जे होस् यिनै प्याटर्न हुन् है। जस्तो अब यसलाई चाहिँ रिड कसरी गर्ने र कसरी बजाउने मैले यहाँ बुझाउँछु ल हेर्नुहोस् है। अब धाङ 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 भनेर जस्तो सुरुमा मैले कसरी बजाएँ भने धाङ ग्याप धाङ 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 ग्याप धाङ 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 भनेर यो बजाएँ। त्यसपछि यो के गरेँ, धाङ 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 फत धाङ गरेँ, धाङ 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 फत धाङ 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 फत धाङ यो गरेँ मैले। पहिला के गरेँ, यो फेरि जोडेँ हेर्नुहोस् है, धाङ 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 फत धाङ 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 फत धाङ, यसो गरेँ भने त्यसैलाई जोड्न पनि सकियो, आफ्नो हिसाबले जोड्न वा सिङ्गल बजाउन सक्नुहुन्छ। अब त्यसपछि यो सिङ्गल बजाउँदाखेरि यसलाई हामीले अर्को फेरि अब यो प्याटर्न चाहिँ फेरि रिपिट गर्न पनि सकियो। हेर्नुहोस् त, यो दुईवटा जोडेर यो बजाउने। त्यसपछि अब यो चाहिँ यति मात्र रिपिट गरेर बजाइयो। यो चाहिँ बजाइयो है, लास्टमा आएर यो बजाउने है त। यसरी अब हेर्नुहोस् है, यहाँ अघि मैले यहाँ धाङै बजाए जस्तो लाग्यो, केही छैन यसमा, अघि मैले धाङ राखेँ, केही हेर्नुहोस् है, यो अगाडिको सक्यो। त्यसपछि के भयो, यसलाई अलिक पटक पटक रिपिट गरेर लामो अब गीतको आकार अनुसार आफ्नो हिसाबले लामो बजाउनु होला। अनि तलको के भयो, अब यो भयो होइन, यो बजाएँ। त्यसपछि अर्को यो चाहिँ धाङ ताङ धाङ यो बजाएँ, अनि धाङ ताङ धाङ यो बजाएँ। यसरी चाहिँ तपाईँहरूले आफ्नो हिसाबले यी प्याटर्नहरूलाई मिसाएर होइन, अघि मैले यहाँ सुरुमा तपाईँहरूलाई देखाए जस्तो आफ्नो हिसाबले बजाउन सक्नुहुन्छ। अब यो सामग्रीहरूलाई बजाउँदाखेरि यहाँ मैले के कति बुझाउन सकेँ, यो कसरी नोटेसन रिड गर्ने, 1 2 3 4 5 6 रिड गर्ने, जस्तो धाङ नहान्ने, धाङ हान्ने, धाङ भनेको दुइटै है सँगै हान्ने, ताङ भनेको यो हान्ने, अरू चाहिँ के छ र फत भनेको दुइटै पज गर्ने, यो पनि पज है, यसरी बजाउनु होला। र यसमा चाहिँ आफ्नो तर्फबाट होइन यस्तो चाहिँ केही यहाँ बुझाउन केही छुटेको होला, अझै के गरेको भए राम्रो हुन्थ्यो, कृपया तपाईँको आफ्नो दृष्टिकोणबाट यसलाई चाहिँ थोरै एउटा चाहिँ कमेन्ट गरेर हामीलाई चाहिँ मलाई सुझाव दिनुहोला। अहिलेलाई चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।